भिडियो एडिटिङसँग सम्बन्धित भिडियो सिरिजको यो दोस्रो एपिसोडमा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु हाम्रो यस युट्युब च्यानल लिटिल बिट ट्यालेन्टमा। म तपाईहरुको आफ्नै साथी सुभाष लामा। साथीहरु, मैले भिडियो एडिटिङसँग सम्बन्धित पहिलो भिडियोमा भिडियो एडिटिङ सफ्टवेयर कसरी डाउनलोड गर्ने र त्यसलाई निशुल्क रूपमा रजिस्टर कसरी गर्ने भन्ने कुराहरू र त्यो भित्र भएका केही बेसिक सर्फेसहरूको बारेमा जानकारी दिएँ र मेरो त्यो भिडियोलाई थुप्रै साथीहरूले मन पराउनु भएको छ र प्रतिक्रिया दिनुभएको छ। त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आजलाई पनि म तपाईहरूलाई त्यही भिडियो एडिटिङ सफ्टवेयरभित्र रहेर त्यही भिडियो एडिटिङसँग सम्बन्धित केही अझ थप जानकारीहरू दिन जाँदैछु। कृपया हाम्रो यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र धेरै कुरा नगरिकन आजलाई पनि हाम्रो यस भिडियो सुरु गरौँ है त। आउनुहोस् सुरु गरौँ। साथीहरू, आफ्नो कम्प्युटरमा रहेको भिडियो प्याडलाई तपाईले खोल्नुहोला। भिडियो प्याड खोलिसकेपछि सबैभन्दा अगाडि सर्फेस तपाईले यस्तो देख्नुहुनेछ। निकै नै सजिलो सर्फेस छ। Welcome to video pad भनिरहेको छ। Welcome to video pad भन्ने यो डायलग बक्समा तपाईले एकदमै सामान्य केही जानकारीहरू दिएको देख्नुहुनेछ। न्यू प्रोजेक्ट तपाईले अफकोर्स यो बुझिसक्नु भएको छ। तपाईलाई नयाँ भिडियो एडिट गर्नु छ, नयाँ प्रोजेक्ट बनाउनु छ, न्यू प्रोजेक्ट तपाईले पहिले नै बनाएर राख्नुभएको भिडियोहरूलाई ओपन गर्नु, प्रोजेक्टलाई ओपन गर्नु छ, ओपन प्रोजेक्ट, अथवा तपाईलाई भिडियो प्याडबाट केही मद्दत चाहियो भने ती कुराहरू त्यहाँनिर तपाईले क्लिक गरेर हेर्न सक्नुहुनेछ आदि इत्यादि कुरा निकै नै सजिलो छ। सो यो welcome to video pad भन्ने अप्सनलाई मैले क्लोज गरिदिएँ है त। सो मैले अस्ति पनि थोरै थोरै केही कुराको जानकारी दिइसकेको छु, जस्तै किबोर्डमा कन्ट्रोलसँग ओ अथवा यहाँनिर गएर क्लिक गर्नुभयो भने, माथि ओपन लेखिएको ठाउँमा गएर क्लिक गर्नुभयो भने तपाईले आफ्नो कम्प्युटरमा भएको भिडियोहरूलाई त्यहाँनिर ल्याउन सक्नुहुनेछ। जस्तै मैले यो भिडियोलाई ल्याएँ, ओपन गरेँ। साथीहरू, तपाईले भिडियो ओपन गर्दाखेरि एकैचोटि मल्टिपल भिडियोहरूलाई पनि सेलेक्सन गरेर ल्याउन सक्नुहुनेछ है त। Video, photo, image, video, photo, audio सबैलाई तपाईले एकैचोटि ल्याउन सक्नुहुनेछ। जस्तै मैले यो दुईटा भिडियोलाई पनि यहाँनिर छानिदिएँ, दुईटालाई सेलेक्ट गरेँ। हेर्नुहोस्, तिन चारवटा पाँचवटा तपाईँले जतिवटा चाहिन्छ त्यो सबै ल्याउन सक्नुहुनेछ। मैले दुईटालाई गरिदिएँ अहिले, यतिलाई तिनवटा आइरहेको छु, ल दुईटालाई गरिदिएँ, ओपन गरिदिएँ र यहाँनिर तपाईँले बाँकी अझै दुईटा भिडियो एड भएको देख्न सक्नुहुनेछ। अथवा तपाईँले बाहिर कहीँ कतै भिडियोहरू छ भने तपाईँले ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुनेछ। तपाईँले सिधै ल्याएर यहाँनिर तपाईँले ड्रप पनि गर्न सक्नुहुनेछ। एकदमै सजिलो छ भिडियो प्याडमा भिडियो ल्याउनको लागि है त। र यहाँनिर तपाईँले भिडियो देख्नुभयो र यहाँनिर तपाईँले अडियो पनि ल्याउन सक्नुहुन्छ। म अडियो ल्याइदिन्छु, पाउँछु है डाउनलोडमा। मसँग यहाँनिर थुप्रै अडियोहरू थियो। सो यो अडियोलाई मैले अघि भने साथीहरू ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ तपाईँले र यो अडियो यहाँनिर लोड भइरहेको छ। तपाईँले एकदमै सजिलोसँग देख्न सक्नु भइरहेको छ। भिडियोहरू राख्दाखेरि, भिडियोहरू ल्याउँदाखेरि भिडियोकै ठाउँमा यो बसिरहेको छ मिलेर भने, अडियोलाई अडियोकै ठाउँमा बसिरहेको छ भने तपाईँले कुनै पनि फोटोहरूलाई यहाँनिर ल्याएर राख्नुभयो भने फोटोहरू पनि त्यसरी नै मिलेर बस्ने। सो मैले यो फोटोलाई ल्याएर यहाँनिर ड्र्याग गर्छु र यहाँनिर ड्रप गरिदिन्छु र यो इमेजको ठाउँमा गएर बसेको छ। फोटोहरू, अडियोहरू अथवा भिडियोहरू आफ्नो आफ्नो ठाउँमा निकै नै सजिलोसँग मिलेर बसेको छ। हामी यो माथि दिइरहेको यो video file bin, audio file bin र इमेज बिन भन्ने छौँ। बिन लाइक अ डस्टबिन, तपाईँले यसरी बुझ्नुहोला, जुन डस्टबिनमा जहाँ चाहिँ फोहोर कलेक्सन गरेर राखिन्छ अथवा कुनै पनि कुराहरू कलेक्सन गरेर राखिन्छ, त्यसरी नै भिडियोहरू, अडियोहरू, इमेजहरू कलेक्सन गरेर राख्ने ठाउँ यो। सो यसलाई बिन भनिन्छ। सो यहाँ बिन चाहिँ तपाईँले एक्स्ट्रा पनि थप्न सक्नुहुनेछ है। त्यहाँ जब सो बिन चाहिँ तपाईँले एक्स्ट्रा पनि थपेर राख्न सक्नुहुनेछ। जब यहाँनिर तपाईँले प्लस चिन्हमा गएर क्लिक गर्न सक्नुहुनेछ, यहाँ न्यू बिनको नाम लेख्नुपर्ने हुन्छ। सो न्यू बिनको नाम चाहिँ मैले राखिदिएँ सो मोसन है त। सो मोसन भनेर राखिदिउँ, मोसन पिक्चर, ओके ल मोसन पिक्चर भनेर राखिदिएँ। तपाईँलाई कुनै भिडियोको ब्याकग्राउन्डमा कुनै मोसन पिक्चरहरू, मोसन भिडियो अथवा पिक्चरहरू राख्नु छ भने त्यो बेलामा तपाईँले यहाँनिर त्यो ल्याएर राख्न सक्नुहुन्छ। एकदमै इजी छ साथीहरू, यदि तपाईँलाई नयाँ बिन चाहियो भने। यहाँनिर देखिरहेको यो बिनहरू चाहिँ तपाईँले डिलिट गर्न पाउनुहुने छैन अथवा सक्नुहुने छैन।
तर यहाँनिर तपाईँले थप्नुभएको बिनलाई चाहिँ तपाईँले यहाँनिर डिलिट गर्न सक्नुहुनेछ है त। तपाईँले जति पनि थप्न सक्नुहुनेछ यहाँनिर तपाईँलाई आवश्यकता अनुसार भने तपाईँलाई नचाहेका बिनहरू चाहिँ तपाईँले डिलिट गरेर राख्न सक्नुहुन्छ। वेल, मैले यसलाई डिलिट गरिदिएँ भने यहाँनिर चाहिँ यो चाहिँ सिस्टमले दिएको बिनहरू हो जसलाई चाहिँ तपाईँले रिमुभ गर्न पाउनु हुने छैन। वेल, यसरी भिडियो अथवा फोटोहरू अथवा अडियोहरू तपाईँले टन्नै ल्याउँदाखेरि कुन भिडियो चाहिँ कहाँनिर राख्ने अथवा कुन अडियो चाहिँ कुन टाइमलाइनमा राख्ने, कुन इमेज चाहिँ कुन टाइमलाइनको लागि हो भन्ने कुराहरू चाहिँ तपाईँलाई कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ। त्यो अवस्थामा तपाईँले आफ्नो भिडियो र अडियोहरूलाई एक ठाउँमा एकत्रित गरेर पनि राख्न सक्नुहुनेछ, अर्थात् फोल्डर बनाएर पनि राख्न सक्नुहुनेछ। त्यसको लागि यहाँ साइडमा दिएको छ न्यू फोल्डर भन्ने अप्सन हो। यहाँ न्यू फोल्डर अप्सनमा गएर क्लिक गर्नुहोला। जस्तै यो ड्रोनबाट खिचेको फोटो र यो चराको फोटो चाहिँ तपाईँलाई भिडियोको सुरुवातमा कुनै टाइमलाइनमा राख्नु छ भने एउटा नाम राखिदिउँ, ल जस्तै फर्स्ट भनेर राखिदिएँ मैले, फर्स्ट पार्ट भनेर राखिदिउँ, फर्स्ट पार्ट ओके गरिदिएँ र यो भिडियोको यो फोल्डरको नाम चाहिँ फर्स्ट पार्ट भएको छ र यो दुइटैलाई चाहिँ तपाईँले ड्र्याग गरेर र यहाँ देखिरहेको यो दुइटै भिडियोलाई चाहिँ तपाईँले यो भित्र राख्न सक्नुहुन्छ। वेल, मैले यसलाई कट गरेर लगिदिएँ है त, कट र यो भित्र गएर फोल्डरभित्र गएर पेस्ट गरिदिउँ। हेर्नुहोस् त, त्यो भिडियोहरू चाहिँ अर्थात् फर्स्ट पार्टमा चाहिने भिडियोहरू चाहिँ तपाईँलाई यहाँनिर फर्स्ट पार्टमा चाहिने भिडियोहरू कहाँनिर छ भन्ने कुरा तपाईँले निकै नै सजिलोसँग पत्ता लगाउन सक्नुहुनेछ। फर्स्ट पार्ट, सेकेन्ड पार्ट अथवा तपाईँलाई कहाँनिर चाहिएको छ, कुन सेक्सनमा चाहिएको छ, कुन शीर्षकमा चाहिएको छ भिडियोहरू, त्यही सम्बन्धित भिडियोलाई एक ठाउँमा एकत्रित गर्न सक्नुहुनेछ। भिडियोलाई मात्रै नभएर साथीहरू यो बिनभित्र भएको अडियो बिन, इमेज बिनभित्र भएका यी सबैलाई पनि तपाईँले कलेक्ट गरेर राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले फोल्डरहरूलाई पनि डिलिट गर्न सक्नुहुनेछ। सो यहाँनिर देखिरहनु भएको छ डिलिटको अप्सन, त्यहाँ गएर क्लिक गर्नुहोस् अथवा माउसको राइट बटन क्लिक गरेर डिलिट गर्नुहोस्, एकदमै सजिलो छ है त। त्यसपछि हामी यो भिडियोसँग सम्बन्धित केही जानकारी लिउँ। यो भिडियोलाई ड्र्याग गरेर यो ट्र्याकमा म ड्रप गरिदिन्छु, निकै नै सजिलो छ, ड्र्याग एन्ड ड्रप मात्रै हो, एकदमै सजिलो। सो यहाँनिर देखिरहनु भएको छ भिडियो, यो भिडियो यो तल देखिरहनु भएको छ अडियो ट्र्याक र माथि भिडियो ट्र्याक। मैले यो अघिल्लो भिडियोमा पनि भनिसकेको छु तपाईँलाई, अडियो ट्र्याक भिडियो ट्र्याक तपाईँले आवश्यकता अनुसार ठुलो सानो गर्नु पनि सक्नुहुनेछ र थप गरेर अर्थात् तपाईँलाई नयाँ भिडियो ट्र्याक चाहियो, अडियो ट्र्याक चाहियो अथवा यहाँ भएकै भिडियो ट्र्याक अडियो ट्र्याकलाई तपाईँले डिलिट गर्नु पनि सक्नुहुनेछ, निकै नै सजिलो छ। वेल, यहाँनिर तपाईँले रातो चिन्ह देखिरहनु छ जसले चाहिँ तपाईँको भिडियोको टाइमिङलाई भन्ने छ, एकदमै सजिलो छ। वेल, तपाईँले आफ्नो भिडियोलाई प्ले गर्नु छ भने किबोर्डमा भएको स्पेस कीलाई थिच्नुपर्ने हुन्छ अथवा तपाईँले एक एक फ्रेम भिडियोलाई हेर्नु छ भने तपाईँले माउसलाई यो रातो चिन्हमा थिचेर माउसलाई ड्र्याग पनि गर्न सक्नुहुनेछ, एकदमै सजिलो छ। तपाईँलाई भिडियोको कुन पार्टमा कुन एरियामा गएर भिडियोलाई काट्नु छ, कटिङ गर्नु छ, सो त्यो एरियामा गएर तपाईँले क्लिक, त्यो एरियामा गएर तपाईँले छोडिदिनु होला माउसलाई र तपाईँले यहाँनिर स्प्लिटको चिन्ह देख्न सक्नुहुनेछ। यहाँ गएर क्लिक गर्नुहोस् अथवा त्यहाँनिर सर्टकट की एल पनि देखाइरहनु भएको छ, तपाईँले किबोर्डको एल थिच्नुभयो भने यो स्प्लिट हुनेछ है त। सो स्पेस की थिचेँ, यहाँनिर स्टप गर्नलाई अनि चलाउनलाई है त। त्यसपछि यहाँनिर गएर त एल थिच्छु म र यो भिडियो तपाईँले चाहेको अनुरूप स्प्लिट हुनेछ है त, एकदमै सजिलो छ। र तपाईँले काटिसक्नु भएको भिडियोलाई डिलिट गर्नु छ भने माउसको राइट बटन क्लिक गरेर यहाँ डिलिट भन्ने अप्सनमा गएर क्लिक गर्न सक्नुहुनेछ अथवा किबोर्डमा भएको डिलिट कीमा थिच्न सक्नुहुनेछ, जसले गर्दा तपाईँले काट्नु भएको एरिया यहाँनिर हट्नेछ। वेल, त्यसपछि माउसको राइट बटन क्लिक गर्नुभयो भने यहाँनिर थुप्रै अप्सनहरू देख्नुहुनेछ। साथीहरू तपाईँहरू नझुकिनु होला, यो अप्सनहरू अघि नै हामीले हेर्दै आइरहेको अप्सनहरू मध्ये नै हो। सो सबभन्दा अगाडि छ स्प्लिट, तपाईँले सेलेक्ट गर्नुभएको एरियालाई स्प्लिट गर्नेछ यसले। मैले जस्तै एल थिचिसकेको छु, यहाँ गएर क्लिक गरौँ, फेरि राइट क्लिक गरौँ, फेरि स्प्लिट। एकदमै सजिलो छ यो स्प्लिट गर्ने यो अप्सन अघि नै गरेको मैले। ओरिजिनल क्लिप यसले देखाउनेछ। ओरिजिनल क्लिप भनेको तपाईँको यो पुरै तपाईँको यो देखिरहेको यहाँनिर जति छ यो टाइम लाइनमा यो सबै कुरा त्यहाँनिर देखाउनेछ। सो यहाँनिर चेन्ज क्लिप फाइल भनिरहेको छ, यो क्लिप फाइलमा गएर क्लिक गर्नुभयो भने तपाईँले जुन यो भिडियोहरू देखिरहनु भएको छ, यो भिडियो देखिरहनु भएको छ, यो भिडियोको ठाउँमा तपाईँले अर्को भिडियोलाई यहीँनिर ट्र्याकमा राख्दा राख्दाखेरि ल्याउन सक्नुहुनेछ। यहाँ गएर क्लिक गर्नुहोला र तपाईँलाई कुन भिडियो चाहिन्छ त्यो भिडियोमा गएर क्लिक गर्नुभयो भने यो भिडियोको ठाउँमा त्यो भिडियो आउनेछ है त। सो त्यसपछि देखिएको छ जुम सेलेक्टेड क्लिप भनेर, तपाईले यहाँनिर काट्नु भएको भिडियोलाई अथवा तपाईले माउसले सिलेक्ट गर्नुभएको यो भिडियोलाई अझ ठुलो बनाएर विस्तृत रूपमा हेर्न चाहनुभयो भने तपाईले त्यहाँनिर गएर क्लिक गर्न सक्नुहुन्छ। जस्तै यो बिचको एरियाले यति ठाउँ ओगटेको छ, राइट क्लिक गरौँ र जुममा गएर क्लिक गरौँ र यो एकदमै ठुलो भएको छ। सो यसलाई सानो गर्नको लागि चाहिँ किबोर्डको अल्ट की थिच्नुहोस्। किबोर्डको अल्ट की थिच्नु भएर यहाँनिर माउसको स्क्रोल बटनलाई तपाईले थिच्न सक्नुहुन्छ। किबोर्डको अल्ट की र माउसको स्क्रोल बटन एकदमै सजिलो छ, ठुलो सानो त त्यतिकै गर्न सक्नुहुनेछ, सर्टकट की यही हो। भने तपाईले यो देखिरहेको क्लिपलाई ठुलो बनाएर हेर्नु छ भने अथवा विस्तृत रूपमा हेर्नु छ भने तपाईले त्यहाँनिर जुम सेलेक्टेड क्लिप भन्ने अप्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि कट मैले भनिराख्नु पर्दैन, यो एरियालाई कट गर्छ, कपी पनि गर्छ। यसलाई कपी गरेर तपाईलाई पछाडि कुनामा सार्नु छ भने त्यो पनि पाइयो। जस्तै यति एरियालाई कपी गरेर तपाईले यो पछाडिको यहाँनिर सार्नु पर्यो र यसलाई र पेस्ट गरिदिउँ। यहाँनिर यो चाहिँ यहाँनिर पेस्ट भएको छ, एकदमै छ। यो बिचको एरिया चाहिँ तपाईँले काटेर फेरि यहाँनिर लास्टमा ल्याउनु भएको छ। त्यसपछि आएको छ म्युट लिङ्क अडियो, अर्थात् तपाईँले यहाँनिर तल देखिरहनु भएको छ भिडियोसँगै जोडिएको अर्को अडियो ट्र्याक। यदि तपाईँले खिच्नुभएको भिडियो र फाइलमा चाहिँ अडियो पनि छ भने त्यो भिडियोमा भएको अडियोलाई चाहिँ तपाईँलाई म्युट गर्नु छ भने तपाईँले म्युट भन्ने अप्सनमा गएर क्लिक गर्न सक्नुहुनेछ। म्युटमा गएर क्लिक गरौँ। म्युटमा गएर क्लिक गर्ने बित्तिकै यहाँनिर जुन अडियोको चिन्ह देखिरहनु भएको छ यो अडियोको चिन्हमा चाहिँ रेड लागेको छ, अर्थात् यो क्लोज भएको छ। राइट क्लिक गरेर यो भिडियोको अडियोलाई फेरि तपाईँले अनम्युट गर्न सक्नुहुनेछ अथवा यहाँ गएर क्लिक गर्न सक्नुहुनेछ अथवा र यहाँनिर टिक मार्कलाई हटाउन सक्नुहुनेछ। त्यसपछि देखिएको छ इफेक्टहरू। यो इफेक्टहरूको बारेमा जानकारी दिने अलि बेला भएको छैन हामी, किनभने हामी अझै बेसिक मोडमा छौँ। अहिले भर्खर हामीले भिडियोसँग सम्बन्धित केही कुरा भन्यो, हामी अडियो, इमेज, टेक्स्टहरूसँग सम्बन्धित अझै कुराहरू गर्नै बाँकी छ। त्यही कारणले इफेक्टलाई यहाँनिर राखौँ। र यहाँनिर रिभर्स क्लिप भनेको छ, तपाईँले यहाँनिर देखिरहनु भएको भिडियोहरूको क्लिपलाई चाहिँ तपाईँले रिभर्स गर्न सक्नुहुनेछ। वेल, रिभर्सको लागि म एउटा भिडियो ओपन गर्छु। ल ओके, यो क्यान्डलको भिडियोलाई ओपन गरेँ र यसलाई ट्र्याकमा ड्र्याग गर्छु। सजिलो छ, ट्र्याकमा ड्र्याग है त, ट्र्याकमा ड्र्याग गर्छु। सो यसलाई किबोर्डको स्पेस की थिचेर म प्ले गर्छु। सो यो भिडियोमा भएको दियो चाहिँ बल्दै गएको छ। अब चाहिँ हामी यो निप्दै गएको बनाउँछौँ, अर्थात् रिभर्स गर्छौँ है त। धेरै ठुलो केही पनि होइन, यसलाई स्प्लिट गरौँ। कहाँसम्म गर्ने त्यो एरियासम्म छानौँ, यहाँनिरसम्म गरिदिउँ। पुरै पनि गर्न सक्नुहुन्छ, तपाईँलाई त्यस्तो खासै आपत्ति छैन। म रिभर्स क्लिपमा गएर क्लिक गर्छु र रिभर्स क्लिपमा गएर क्लिक गरेर यो रेड मार्कलाई यहाँनिर ल्याएर म यहाँबाट यसलाई प्ले गर्छु है त। रिभर्स पनि गर्न सक्नुहुन्छ। त्यसपछि अर्को अप्सन छ चेन्ज क्लिप स्पिड। तपाईँले स्प्लिट गरिसक्नु भएको क्लिपको चाहिँ तपाईँले स्पिड चेन्ज गर्न सक्नुहुनेछ। यहाँनिर स्पिड यहाँनिर तपाईँले देखिरहनु भएको छ चेन्ज स्पिड। त्यही स्पिडमा गएर तपाईँले यो 100% छ, यसलाई हामी 50 गऱ्यो भने यो भिडियो एकदम स्लो हुन्छ, एकदमै स्लो हुनेछ यो। र यसको लेन्थ पनि निकै नै लामो भइसकेको छ, तपाईँले निकै नै सजिलोसँग देख्न सक्नुहुन्छ। भने यहाँनिर तपाईँले 2200 गर्नुभयो भने यो भिडियो छोटिनेछ। एकदमै सजिलो छ। तपाईँले भिडियोलाई एकदमै तपाईँले यहाँनिर भएको भिडियोलाई तपाईँले यहाँनिर भएको भिडियोको ड्युरेसन, यहाँनिर भएको भिडियोको स्पिडलाई बढाउन घटाउन सक्नुहुनेछ। सँगसँगै राइट क्लिक गरेर अन्तिममा छ प्रोपर्टिज भन्ने अप्सन। प्रोपर्टिजमा चाहिँ तपाईँले यो भिडियोसँग सम्बन्धित सबै कुराहरू देख्न सक्नुहुनेछ। तपाईँले यहाँनिर सेलेक्ट गरेको यो भिडियोको डाइमेन्सन कति हो, एक्सपेक्ट रेसियो कति हो, अडियो च्यानल कति छ, यी सबै कुराहरू यहाँनिर देख्नुहुनेछ। सँगसँगै यो फाइल तपाईँले यहाँनिर राख्नुभएको यो भिडियो फाइलको चाहिँ कम्प्युटरको कुन ड्राइभको कुन फोल्डरमा छ भन्ने कुरा यहाँनिर देखाइरहेको छ। र यो सो भन्ने अप्सनमा गएर यदि तपाईँले क्लिक गर्नुभयो भने त्यो भिडियो भएको फोल्डरमा चाहिँ तपाईँ पुग्नुहुनेछ। एकदमै सजिलो छ। मैले आज तपाईँलाई मिडिया फाइल भिडियो प्याडमा कसरी एड गर्ने, बिन कसरी थप्ने र घटाउने र फोल्डर थप्ने र घटाउने कसरी र किन थप्ने र घटाउने र सँगसँगै ट्र्याकमा भिडियो ल्याएर यो भिडियोसँग सम्बन्धित केही जानकारीहरू दिएँ। भिडियो एडिटिङको यसपछि आउने भिडियो भने निकै नै रमाइलो हुनेछ साथीहरू। त्यो अडियोसँग सम्बन्धित हुनेछ, इमेजसँग सम्बन्धित हुनेछ, निकै नै रमाइलो र निकै नै महत्त्वपूर्ण हुनेछ साथीहरू। र मेरो वान अफ the best पार्टमध्ये एउटा पार्ट त्यो पनि हो। त्यो भिडियो हेर्नको लागि भने तपाईँले मेरो नेक्स्ट भिडियो कुर्नुपर्ने हुन्छ है त।
वेल साथीहरू, तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने प्लिज प्रतिक्रिया दिनुहोला र भिडियोसँग सम्बन्धित कुनै पनि किसिमको सरसल्लाह, सुझाव तथा जिज्ञासा छ भने प्लिज हामीलाई कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गरेर सेयर गर्न भने नबिर्सनुहोला। र यस्तै खालको भिडियोको निरन्तरता यदि तपाईँहरू चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकनलाई थिच्न भने नबिर्सनुहोला। आजको लागि भने तपाईँहरूको माझबाट हाम्रो यस युट्युब च्यानल एडिट विथ ट्यालेन्टको साथमा म सुभाष लामा बिदा हुन चाहन्छु। हस्त नमस्ते।